कति छ ब्याएको, कति छ
ब्याउने लगभग सबै नै तपाईँको 22-25वटा माउ होला ब्याउने, अरू 2-3वटा माउ ब्याइसक्यो।
ब्याउने? ए काने
यो ठुलो खालको काने भन्छ, यो सानो खालको काने हो।
मजाले खान्छ। ए अँ,
घाँस पनि यो सानो खालको कानेको पात र यो ठुलो खालको कानेको पात हेर्नु ठुलो।
यो ठ्याक्कै चिन्यो। यो पनि खान्छ।
अब यो कान्छी लहरा, यो कान्छी लहरा यो झ्याप्प छ नि, यो चाहिँ गाईलाई बेस्ट घाँस हो, यो दुध बेसी दिन्छ।
कुन चाहिँ के लहरा? ए अँ, हजुर,
कालचिङ भन्ने यो खोल्ची कालचिङ भन्छ।
अँ हजुर,
माथि माथि गएपछि तपाईँको मान्छे त्यहाँनिर दिउँसै पनि अलिक जान सक्दैन क्या, जस्तै मुटु भएको भने अँध्यारो छ, त्यहीँ बस्छ, त्यहीँ घुर्छ राति पनि।
डराउने ठाउँ। ए अँ,
अब टाइम लाग्छ। जस्तै अब यो बोका भयो एउटा है, अब यसलाई रेडी बेच्ने रेडी हुनको लागि 1देखि 2 वर्ष, 2 वर्ष, 1देखि 2 वर्ष तपाईँको लाग्छ।
हजुर, अँ हजुर, 2 वर्ष। हजुर, अँ, अनिवार्य लाग्छ।
त्यतिसम्ममा यो तपाईँको अब मजाले चाकरहरू अब बलियो भयो भने तपाईँको 50देखि 60 हजारसम्म जान्छ एउटा बाख्रा।
जान्छ है। ए आज म रोङ गाउँपालिका यो सलकपुरभन्दा तल, यो तल तपाईँले देख्नुभयो नि, केही तलपट्टि यहाँबाट देखिन्छ देखिँदैन, त्यो तल मेची किनार, हाम्रो यहाँभन्दा तलपट्टि मेची किनार छ, मेची खोला, पारिपट्टि इन्डिया छ। र आज चाहिँ म यो ठाउँमा छु, यो ठाउँमा भाइसँग आएको छु है। भाइसँग भाइहरूको जङ्गलमा बाख्रा चराउन आएको म पनि। अब भाइले चाहिँ बाख्रा चराएर पाल्नुहुन्छ, करिब 70-75वटा बाख्रा छ भाइसँग। र यो पेसा भाइले कसरी सुरु गर्नुभयो भन्ने कुरा सम्पूर्ण कुरा मैले भनिरहनु भन्दा पनि भाइसँग बुझ्दा नै राम्रो हुन्छ। तसर्थ यो जङ्गलमा बाख्राले के के खान्छ, कस्तो कस्तो खान्छ, कसरी चराउनुपर्छ, बाख्रा चराउँदा ध्यान दिनुपर्ने कुराहरू के के छन् भन्ने कुरा चाहिँ हाम्रो भाइले नै जानकारी गराउनुहुन्छ। भाइसँगै सम्पूर्ण कुरा बुझौँ है त। भाइ स्वागत छ, नमस्ते।
नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ है? तपाईँको परिचय र ठेगाना दिनुहोस् त।
मेरो मिलन चार, निन्दा सिरान, वार्ड नम्बर 1, मेचीनगर।
हजुर हजुर, यो बाख्रा तपाईँको कति छन् हौ अहिले बाख्रा?
हजुर, अहिले लगभग 70-75को हाराहारीमा होला हौ।
निकै पो छन् त हौ अगाडि।
हजुर
ए चराउन ल्याउनुहुन्छ है?
हजुर,
जहिले चराएरै यो यिनीहरूलाई पाल्ने?
अँ चराउने हाम्रो त।
अब यो चराउनु सुरु भयो, यहाँदेखि कहाँसम्म जान्छन् हौ म यिनीहरू?
हजुर, यो माथि देखेको ठुलो रुख छ सिमलको, त्यहाँ माथिसम्म छेकेन भने त यिनीहरू कुदै कुदै छेक्नु चाहिँ पर्छ।
हजुर, अँ, ए यिनीहरूलाई छेक्दै चराउनु?
हजुर, छेक्दै चराउनु पर्छ।
ए अब यो चर्न सुरु गरे।
हजुर,
कति वर्ष भयो यो सुरु गर्नुभएको?
यो लगभग मेरो दाइदेखिको सुरु हो, दाइ पछिको मैले गरेको।
हजुर, अँ,
लगभग हाम्रो परिवारले पालेको त थुप्रै हो, लगभग 15-20 वर्षै, तर यत्रो ज्यादा चाहिँ पाल्नु भएको थिएन बुवाहरूले।
15 यत्रो पाल्नु भएको थिएन है?
त्यही 10-15वटा घरमै पाल्नुहुन्थ्यो।
हजुर
अब हामी ठुलो भएपछि चाहिँ हामीले यो व्यवसाय गरेको हो।
हजुर, ए अहिले चाहिँ व्यावसायिक रूपमा तपाईँहरू बाख्रा पालक कृषक।
हजुर
ए अनि यो अब यिनीहरू चरेरै अगाउँछन् त?
हजुर, लगभग तपाईँको 3 घन्टा।
3 घन्टामा अगाउँछन्?
हजुर, अब 1 बजी खोलियो, तपाईँको 2, 3, 4 बजी हामी घर लिएर गइ नै हाल्छौँ।
टन्नै घाँस है क्या हो?
होइन, घाँस नभए नि यिनीहरू के के खान्छ, सुकेको पातहरू खान्छ, तपाईँको हरेक चिज खान्छ जङ्गलमा।
यिनीहरूले खानेकुरा देखाउन।
जङ्गलमा कस्तो हुन्छ भने तपाईँको मर्ने चिज पनि खान्छ।
हजुर,
तपाईँको एउटा बाख्रा चाहिँ यहाँनिर हाम्रो तपाईँको थाहा भएन मलाई पनि, सर्पले टोकेको रहेछ।
अँ, एहे,
अनि बुवाले त्यही पुत्काको म भन्ने त्यति दलिदिनु भयो।
अँ,
अनि बुवालाई मैले सोधेँ, मर्दैन बुवा, अब सर्पले टोकिसक्दा त हामी त दबाई गरिएन भने त मरि नै हालिन्छ।
हजुर, अँ,
अनि बुवाले के भन्नु भने यिनीहरूले जङ्गलमै दबाई पनि खाएको हुन्छ घाँससँगै, अब मर्ने घाँस पनि खान्छ अरे क्या यो जङ्गलमा चर्नेले चाहिँ।
हजुर, ए यिनीहरूले चाहिँ। हजुर
अब घरमा चर्ने घरमा तपाईँको बाँधेको बाख्रालाई चाहिँ त्यही घाँस दिनु भने पट्टै मर्छ।
हजुर,
अब तपाईँको जङ्गलको जुन चरनको बाख्रा हुन्छ तिनीहरूले चाहिँ घाँसमै दबाई खाएको हुन्छ अरे क्या, मतलब घाँसपातै उनीहरूको दबाई नै हुन्छ अरे, कुनै कुनै घाँस दबाई नै हुन्छ अरे।
अँ, ए हजुर, यिनीहरूले अहिले के के घाँस खान्छन् हामी हेर्न सकिन्छ नि होइन?
हजुर
यो तपाईँको जङ्गलमा के के घाँस पाउँछ है?
हजुर, अब यिनीहरूले यो जङ्गल चर्ने चाहिँ जे खाइदिन्छ, तपाईँको यो अलैँची भयो, यहाँ अलैँची पनि खाइदिन्छ।
हजुर, अँ, अलैँची पनि खाइदिन्छ है? अँ, त्यो जोगाउनु पऱ्यो।
हजुर, अलैँची चाहिँ यिनीहरूले कस्तो क्रममा भने तपाईँको जब घर फर्काइन्छ नि, खोर खोर भनिन्छ, त्यतिखेर चाहिँ मजाले चर्छ क्या यिनीहरू।
ऊ त्यो त हजुर,
अब मलाई घर लान आँट्यो है भनेपछि चाहिँ अब यतिखेर चाहिँ कुद्ने मात्रै, अब अरू कहाँ पुगिसक्यो, यो मजाले चर्ने यहाँ चरिरहेछ, अरू कहाँ पुगिसक्यो माथि।
अँ, हजुर, अरू कहाँ पुगिसक्यो है?
हजुर
अनि यिनीहरूले चाहिँ भनेपछि जे पनि खाँदो रहेछ है घाँस चाहिँ।
हजुर, अब तपाईँको यो दार भन्छ, यो चाहिँ तपाईँको भुइँदार भन्छ यसलाई।
ए भुइँदार।
हजुर, यो चाहिँ तपाईँको बाख्राको फेभरेटै घाँस हो।
ए
अर्को दार हुन्छ ठुलो रुखै हुन्छ त्यसको चाहिँ, तपाईँको यता छैन, अलिक माथि माथि त्यो थियो, उतापट्टि छ।
हजुर, अँ, अलि माथि माथि छ है। हजुर।
त्यो चाहिँ बेस्ट घाँस हो, त्यसको चाहिँ तपाईँको बोक्रा उक्काएर पनि खान्छ क्या तिनीहरूले।
ए बोक्रै पनि खाइदिन्छ?
हजुर
ए चरन त निकै ठुलो एरिया छ है क्या हो नि यहाँ?
हजुर, यहाँ त निकै ठुलो एरिया, तर बाघ लाग्छ। अब हेर्नु न यस्तो खोल्सीहरू छ, बाघ चितुवा लाग्ने चाहिँ धेरै सम्भावना हुन्छ।
बाघ लाग्छ है? ए एकदम जोगाउनु पर्यो।
हजुर,
अनि आफूलाई पनि डर त हुन्छ नि त यस्तोमा
डर हुन्छ।
बाघ कहिलेकाहीँ यसो।
खास चाहिँ तपाईँको कस्तो हुन्छ भने बाघको चाहिँ जस्तै दिउँसो पख चाहिँ ऊ सुतिरहेको ठाउँमा जम्का भेट भइसक्दा मात्रै हो क्या, ऊ खासै हिँड्दैन।
हजुर। ए नत्र चलाउँदैन। ए
दिउँसो चाहिँ ऊ हिँड्ने नै होइन, उसको राति हो हिँड्ने, दिउँसो हिँड्दैन।
हजुर, दिउँसो हिँड्दैन है।
हजुर,
ए दिउँसो जम्का भेट भयो भने खाइ पनि हाल्छ, आक्रमण गरी पनि हाल्छ।
उसले अनि राति शिकार पाएको छैन भने,
हजुर नत्र चाहिँ
नत्र त ऊ कहाँ गुफामा जस्तै अँध्यारो खोल्सीहरूतिर सुतिरहेको हुन्छ।
हजुर
यहाँनिर एउटा कालचिङ भन्ने खोल्सी छ यतापट्टि, कालचिङ भन्ने यो खोल्सी कालचिङ भन्छ।
के हजुर
माथि माथि गएपछि तपाईँको मान्छे त्यहाँनिर दिउँसै पनि अलिक जान सक्दैन क्या, जस्तै मुटु भएको हुन्छ, अँध्यारो छ, त्यहीँ बस्छ, त्यहीँ घुर्छ राति पनि।
डराउने ठाउँ। ए अँ राति पनि घुर्छ है। यिनीहरूलाई लिएरै जानु कि चर्दै जाओस्?
हजुर आइज बस। हजुर,
लिएरै जाउँ कि चर्दै जाओस्?
यो तपाईँको त्यत्तिकै कुद्दै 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 जान्छ, अनि अलिक माथि घाँस भएपछि अलिक चर्नु थाल्छ।
अँ
यो चाहिँ बाटै हो नि त लाने, अब ऊ माथितिर ऊ चर्नु थाल्यो कोही, यस्तै हो सर, लड्दै बढ्दै।
ए ए बाटै सधैँ लाने। ए लडिन्छ है, लडिन्छ है। कति वर्ष भयो?
म 22।
ठ्याक्कै 22।
हजुर, अब यो फागुनमा 23 लागिन्छ।
ए 23। 22 वर्ष युवक चाहिँ, युवा चाहिँ अहिले चट्ट बाख्राको पछि पछि जङ्गलमा भेटियो।
हजुर
जहिले आउँछ यो युवा जङ्गल?
हजुर,
नआएको दिन हुन्छ हुँदैन?
हुँदैन नि त। अब त्यस्तै इमर्जेन्सी काम पऱ्यो भने चाहिँ आइँदैन, दाइ आउनुहुन्छ मेरो साटो, नत्र भने त मै हो।
हुँदैन है। हजुर। ए हजुर, नत्र तपाईँ आफै आउनुहुन्छ। ए मूल बाटै रहेछ नि त यहाँ त बाख्राले बनाएको।
हजुर, तपाईँको
तपाईँले पनि ठाउँ ठाउँ त बनाइदिनुहुन्छ होला अप्ठ्यारोमा,
होइन बनाउनु पर्दैन आफै।
आफै हिँड्छ यिनीहरू। ओह ल हामी एकदम खाँदमा आउँदैछौँ
यो चाहिँ हामीले लगभग 3-4 दिन भयो चराउनु लिएको यो जङ्गल चाहिँ।
यतातिर।
यहाँ चाहिँ अम्लिसो बारी छ क्या, अनि टुसा कुचो ननिस्किन चाहिँ अब हाल्दाखेरि कराउनुहुन्छ।
ए अँ हजुर। ए अँ
त्यो टुसा खाइदिएपछि बाख्राको जात चाहिँ फेरि रुखो जात हो, तपाईँ खाइसकेपछि बोट बिरुवा खासै फस्टाउँदैन क्या, मर्छ त्यो।
हजुर मर्छ। ए ए ए अनि यो बाख्रा पालन चाहिँ कतिवटा बाख्राबाट सुरु भयो तपाईँको?
मेरो 8-9 वटा बाख्रा माउ थियो, त्यहीँदेखि क्रमशः प्रजनन हुँदै उयो हुँदै गरेर यत्रो बनाइयो।
हजुर हजुर यत्रो बनाइयो है,
हजुर, किनेको भनेको त्यो बोका अघि देखाएको मात्रै हो।
ठुलो बोका। ए ए हजुर।
त्यो अर्को ठुलो बोका बेचेर त्यो चाहिँ किनेको।
ए अब यिनीहरू अलि माथिसम्म चाहिँ सुरु सुरु जान्छन्।
हजुर, अब माथि छेक्नुपर्छ एक दुई ठाउँ। अब यहाँ अलैँची भर्खर लगाएको छ, त्यहाँ छेकिदिनुपर्छ।
हजुर
यस्तै हो, छेक्दै छेक्दै चरायो।
अलैँची पनि खाना। हजुर
अब 3 घन्टा चर्छ यिनीहरू मजाले।
3 घन्टा मजाले अगाउँछ।
अगाउँछ,
यो खोल्सीको पानी खान्छ यिनीहरूले?
खान्छ कोही कोही बेला, अब ज्यादा घाम लागेको बेला।
हजुर
अहिले चाहिँ ठन्डी नै छ। फेरि बाख्राहरू कस्तो भने तपाईँको चिसोमा पनि चर्नु मान्दैन यो जाडोमा, उनीहरूलाई पुरै घाम लागेको ठाउँ, पारिलो ठाउँ चाहिन्छ,
हजुर। ए ए ए अँ हजुर एकदम तातो चाहियो।
तातो।
ए ए ए अनि पुरा यो यस्तो जङ्गलमा भनेपछि तपाईँको 3 घन्टा चाहिँ जङ्गलमै बित्छ, 3-4 घन्टा।
3-4 घन्टा जङ्गलमा, फेरि घर गएर अब उयोहरू हुन्छ।
हजुर हजुर
अब बिहाको बाख्राहरू पाठाहरूको माउला बाँध्ने। लगभग मेरो यहाँ गोठदेखि बेलुकै गए हुन्छ।
हजुर।
अब गाई छ तल, एक बारी घाँस लानुपर्छ, घाँस काट्दा ओर्दा बेलुका अब बुढाबुढी बुवाहरू हुनुहुन्छ, अब बाख्रा हुल्नै पर्ने हुन्छ।
ए बेलुकै। हजुर। ए ए ए हजुर हजुर। यो कहाँबाट आउने बाटो? यता नि रहेछ नि अर्को बाटो।
यो चाहिँ उता यो घर छ यहाँ, त्यहाँबाट यो बारीमा आउने बाटो।
हजुर यो घरबाट आउने बाटो। ए हजुर। हिँड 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 है हिँड। अहिले तपाईँको यो बाख्रामा नि
हजुर
बिहाको माउ चाहिँ कति चाहिँ हिँड्न सकेन, किन ब्याउनेवाला छ?
हजुर, त्यो ब्याउने माउ हो, आउँछ।
आउँछ यो बिस्तारै? ए
एक्लै भएपछि त छुटेपछि आइ नै हाल्छ बगलसँगै।
हजुर। अहिले ब्याउने कति छ, बिहाको कति छ?
ब्याउने लगभग सबै नै तपाईँको 22-25वटा माउ होला ब्याउने, अरू 2-3वटा माउ ब्याइसक्यो।
ब्याउने? अँ। ए भनेपछि अब ब्याउने पो धेरै रहेछ त नि।
हजुर।
कता कता छिर्यो हौ?
अब हामी सर यहाँबाट सरासर जाउँ कि अलिक माथि गएर छेक्छौँ।
अँ, यिनीहरूलाई छेक्नुपर्छ। ए यतापट्टि छिरेछन् नि त नि
हजुर
यिनीहरूलाई नि।
हजुर
जस्तो आज ल्याइयो नि यता, भोलि पनि आफै जानेर आउँछन् कि ल्याउनै पर्यो?
हजुर। यिनीहरू तपाईँको जानिहाल्छन्।
अँ
अब तपाईँको एक दिन दुई दिन अब एकै ठाउँ चराइरह्यो भने त्यहीँ सट्टै छिरि नै हाल्छन् यिनीहरू, जहाँ घाँस पत्ता लगाएको छन्।
हजुर। ए हजुर।
अब तपाईँको हाम्रो चाहिँ कस्तो हुन्छ नि, अब अलिक पछि पछि तपाईँको घाँसै हुँदैन खासै, अनि डाले घाँसहरू टक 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 पारेर झारिदिएपछि माथि माथि पाखामा भएको बाख्राहरू पनि गरर आउँछ क्या त्यो बानी लगाएपछि।
अँ हजुर। अँ एकैचोटि। हजुर। यो भाइ यसले यो खायो नि, यो कुन घाँस हो?
अनि हजुर यो तपाईँको उयो भन्छ, के पो भन्छ यसको नामै मैले बिर्सेँ, अमिलो झार भन्छौँ हामी चाहिँ।
अमिलो झार?
हजुर अमिलो पनि हुन्छ यसको दाना कालो कालो, हामी त्यो पनि खान्छौँ।
ए अमिलो हुन्छ है?
हजुर।
अँ
अनि तपाईँको यो खोले, गाईलाई खोले पनि दामी हो, यो दुध बेसी दिन्छ।
ए यो
तपाईँको अर्को कान्छी लहरा भन्ने हुन्छ, त्यो पनि बाख्राले मजाले खान्छ।
हजुर। ऊ यो पर खाँदैछ नि
हजुर त्यो पानी लहरा।
उयो चाहिँ कुन लहरा? पाइन लहरा।
हजुर त्यो चाहिँ बर्खा टाइममा ज्यादा हुन्छ। अब यो सुक्ने टाइम हो यो।
यो अब सुक्ने बेला हुन लाग्यो।
हजुर अब घाँसहरू प्रायः सबै सुक्छ। यो अम्लिसो घाँस भनेको अब, अनि यो डाले बुट्टे,
ए हजुर। अँ अरू केही रहँदैन।
अरू केही रहँदैन।
यो अम्लिसो चाहिँ कसैको हो कि आफै? यो कस्तो जग्गा हो यो?
यो अरूकै हो।
यो अर्कै हो।
हजुर यो अब यतिखेर चाहिँ हाल्न पाइयो।
ए यहाँ चराउनु ए यति बेला यो कुन कुन महिना चाहिँ हाल्न पाइँदैन?
अब यो टुसाको सिजन हुन्छ, यो घाँस काटिसकेपछि अनि चाहिँ हाल्नु मिल्दैन।
हजुर। अँ ए यो घाँस सबै काट्नु भएकै हो?
हजुर
यो सबै काटेको ठाउँ हो घाँस?
अँ यो पहिला काटेको ठाउँ।
ए हजुर।
अब कुचो आयो, यो कुचो निकाल्नुहुन्छ, अनि निकाल्जुन्जेल चरायो, त्यहाँदेखि यहाँ अब आउने बेन्ड हुन्छ, अनि फेरि अर्को वर्ष, अर्को वर्ष फेरि त्यो बेला उता अम्लिसोहरू बारी नभएको पनि थुप्रो छ नि त ठाउँ यहाँ।
अँ हजुर। अनि ल्याउनु पाइएन। हजुर। अनि कता लानुहुन्छ त्यो बेला? अर्कातिर? ए हामी त निकै माथि पो आयौँ त नि, बाटो त ऊ तल पो त।
हजुर
भनेपछि मिलन भाइको भुँडीसुँडी नलाग्नु त कारण पो रहेछ त हौ यहाँ त।
हजुर एक्सर्साइज एक्सर्साइज।
हजुर।
अब यो घाँस भनेको काने हो,
एकछिनै म त्यहाँ आएर देखाउँछु। यो काने
यो ठुलो खालको काने भन्छ, यो सानो खालको काने हो।
मजाले खान्छ। ए अँ
घाँस पनि यो सानो खालको कानेको पात र यो ठुलो खालको कानेको पात हेर्नु ठुलो।
यो ठ्याक्कै चिन्यो, यो पनि खान्छ।
अब यो कान्छी लहरा, यो कान्छी लहरा यो झ्याप्प छ नि, यो चाहिँ गाईलाई बेस्ट घाँस हो, यो दुध बेसी दिन्छ गाईको लागि।
कुन कुन चाहिँ के लहरा? ए अँ हजुर, गाईको लागि।
खोले पनि हामी यही दिन्छौँ, अघि लिएर पनि आएछौँ।
ए हजुर।
यो बाख्राले पनि मजाले खान्छ।
ए
जङ्गल चर्ने बाख्रा चाहिँ कस्तो भने तपाईँको मेले लारी खाँदैन क्या। यो अस्तिदेखि हामीले यहाँ चराएको, चाप्रा चिपिक चाप्रा चिपिक खाँदै कुद्छ, तर अघाउनु चाहिँ छिटै अघाउँछ।
च्याप्ला चिप्लिक च्याप्ला मिठो मिठो खोज्दै हिँड्छ होला नि।
हजुर अब तपाईँको चैत वैशाखमा चाहिँ यो सुकेको पत्तै मात्रै खान्छ, यो जस्तै यो झरो अहिले पत्ता यो झरो नि त, यस्तै मात्रै हो।
अँ हजुर। यो के को पत्ता हो?
यो बर्रा।
बर्रो।
हजुर यो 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 ठुलो, अँ यो बर्रो।
ए यो यो बोट हो, यो ठुलो। ए हर्रो बर्रो। हजुर। पानी लगाएको रहेछ नि।
अँ यहाँ अलैँची रोपेको छ भर्खर।
हजुर। ए पढाइ चाहिँ कता पुर्याइयो?
यो हाम्रो पढाइ मैले छोडेँ सर, 12 पढेर त्यति त्यति के के भयो, आर्मीतिर लाग्ने भन्नेको नि यो औँला अलिकति बाङ्गो बाङ्गो छ।
हजुर। 12 पढेछु। ए के आर्मीतिर जानलाई?
हजुर आर्मीतिर लागेको पनि थियो, फ्यालियो क्या चेकिङमा।
हजुर। ए भनेपछि मिलनले चाहिँ बाख्रै पाल्नुपर्छ भन्ने थियो क्या हो?
अनि ए लु हजुर जस्तै नसिबमा लेखेको छ त्यही त हो। तपाईँको फ्यालियो, अनि फ्याल्दा पनि तपाईँको के भने पैसा मागेको थियो है, यति दे म छिराइदिन्छु भने, ए आफ्नो देशको सेवा गर्नु छ त्यही पनि पैसा तिरी तिरी भन्ने मेरो मनमा आयो।
ए अँ गरिदिन्छु भनेर। अनि
यही पेसा गर्ने, यही घरमा के अब तपाईँको बाउले के गरेछ त्यही छोरोले गर्ने, तर मेरो चाहिँ बाउ हुनुहुन्न, कान्छी लिएर अर्कै ठाउँ जानुभएको छ, अनि दाइले जे गर्यो त्यही नै।
ए ए ए त्यही गर्ने आफूले।
हजुर
ए यो बाख्रा अब हामी कता यता लाउने हो?
आइज बगल। हजुर हजुर यता चाहिँ अलैँची छ, यो खुवाइदिनु भएन अर्काको बाली त।
यो ठुलो पाखातिर? अँ गाह्रो छ होइन?
हजुर
होइन खुवाइदिनु पनि भएन नि त, किनभने उहाँहरूले पनि अब कति दुःख गरेर लाउनु भएको हुन्छ है।
हजुर मिहिनेत गरेको हुन्छ।
ए यो बाख्राहरू नि भाइ, यसरी अब तपाईँ जङ्गल चराउनुहुन्छ होइन, जङ्गलमा चरेको छ, यो रोग आउने कुरा चाहिँ के के हुन्छ यहाँ जङ्गलतिर चाहिँ?
हजुर। हजुर हजुर हजुर।
यिनीहरूलाई रोग व्याधि चाहिँ के के लाग्छ?
रोग तपाईँको किर्ना भन्ने एक टाइम हुन्छ, त्यो बाँदरबाट सर्ने हो, बाँदरमा हुन्छ त्यसमा।
हजुर। ए ए ए अँ
त्यो चाहिँ किर्नाले टोके, मेरो पनि एक दुई ठाउँ टोकेको छ यहाँ
अँ
तपाईँको, जस्तै यहाँ टोकेको छ हेर्नु, यहाँ कालो दाग छ अझै पनि।
ए किर्नाले खाएको? अँ।
हजुर, यो चाहिँ तपाईँको उल्टो खिल जस्तो, अब यताबाट, हजुर यताबाट गाडिएको छ नि, यतैबाट तानेन भने उता उल्टो साइडबाट तानेर खिल बस्यो भने एक वर्षसम्म चिलाउँदो रहेछ कि।
ए जङ्गलकै किर्नाले खाएको? अँ। हजुर। अँ। ए अँ
तपाईँको एकचोटि यहाँ खाएपछि एक महिना एक हप्ता चाहिँ दुखी नै रहन्छ, त्यो निकाले पनि त्यस्तो दुख्छ।
त्यस्तो दुख्छ है, डेन्जर हुँदो रहेछ नि।
अनि किर्ना यिनीहरूलाई आउँछ त्यतिखेर चाहिँ नुनहरूले अब त हट्दै हटेन भने चाहिँ अब त हस्पिटलकै दबाई चलाउनु पऱ्यो, नत्र नुनहरू लगाएर।
अँ हजुर। अँ
अब बर्खा टाइममा यता उँधो यो मेची खोला साइडतिर जुका लाग्छ है।
हजुर। खोला पनि पुर्याउनुहुन्छ?
हजुर, अब यो चैतमा चाहिँ तपाईँको वहीँ पुग्छ, घाँस यतातिर सकिसकेको हुन्छ, वहीँ नै पुग्छ।
खोलामै? हजुर। ए अब यी कहाँसम्म जान्छन्?
अलिक माथि जाउँ, यिनी अब यतै हुन्।
यही एरिया ऊ त्यो माथि भित्तासम्म चराउनु पाइयो?
हजुर, यही एरिया। हजुर,
ए ए ए
अब यिनीहरूलाई यहीँ छेकेर चराउने, किनभने यो चाहिँ अब कोही कस्तो मान्छे हुन्छ, कोही कस्तो हुन्छ। अब यो भनेको एउटा दाईको टेकबहादुर मगर, हामी चाहिँ टेके मगर भन्छौँ, टेके दाई टेके दाई भन्छौँ।
ए हजुर। अँ हजुर।
ऊ चाहिँ चराउनु दिन्छ यतिखेर, तर त्यहाँ माथिको मान्छेहरूले चाहिँ अलिक उहाँबाट कराउने, ए बाख्रा नहुल्दा भन्ने।
ए हजुर। ए त्यो माथिबाट चाहिँ यहाँ माथि गाउँ छ?
हजुर, यहाँ माथि यता चाहिँ छ, यता यो खोल्ची पारी चाहिँ छ, ढाडे भनेको त्यहीँ हो, ढाडे ढाडे।
गाउँ छ यता? ए यतापट्टि पल्लोपट्टि छाँगे, ए ढाँडे।
हजुर,
ए अहिले हामी यो कुन खोल्सीमा छौँ?
हामी यो अहिले कालचिङ।
कालचिङ।
हजुर
ए हो भाइ, अनि 23 वर्षको लक्का जवान, 22 कि 23 अरे?
हजुर, 22, अब फागुनमा 23।
22। अब 22 वर्षको लक्का जवान, अनि साथीभाइ त पुरा विदेशतिर जाने लर्को पनि चल्यो होला नि, तपाईँलाई चाहिँ जाउँ लागेन?
हजुर, साथीभाइ त चलेछन्, म चाहिँ खासै मन त्योपट्टि गएन हौ विदेश, आफ्नै देशमा केही गरौँ भन्ने।
किन हौ? हजुर।
जस्तै युवा अहिले विदेशहरू गइरहेछन्, उहाँहरूलाई चाहिँ आफ्नै देशमा पनि केही गर्दा हुँदो रहेछ है भन्ने भनाइ जुन देखाउने मेरो उयो चाहना हो।
अँ हजुर। अनि फाइदा छ बाख्रामा?
फाइदा छ। अब तपाईँको वात्तै चाहिँ जस्तै अब विदेशमा महिना महिनामा आउँछ, त्यसरी चाहिँ आएन, अब टाइम लाग्छ। जस्तै अब यो बोका भयो एउटा है, अब यसलाई रेडी बेच्ने रेडी हुनको लागि 1 देखि
हजुर। अँ हजुर।
2 महिना, एक भन्छ 2 वर्ष, 2 वर्ष, 1 देखि 2 वर्ष तपाईँको लाग्छ।
2 वर्ष। हजुर। अँ अनि बाहिर लाग्छ?
त्यतिसम्ममा यो तपाईँको अब मजाले चाकरहरू अब बलियो भयो भने तपाईँको 50 देखि 60 हजारसम्म जान्छ एउटा बाख्रा।
जान्छ है। ए ए ए यहाँ अहिले तपाईँको यो बाख्राको हुलमा नि प्राय बोका छ कि पाठीहरू ज्यादा छ?
हजुर, हाम्रोमा ज्यादा माउ छ, माउ बोका पहिला चाहिँ खसीहरू बोकाहरू ज्यादा थियो, बिचमा बेचियो।
हजुर।
अहिले पनि तपाईँको गर्नै पर्यो भने त बोकै ज्यादा होला।
बोकै ज्यादा छ है।
हजुर, एक दुईवटा ज्यादै हुन्छ, माउ चाहिँ बेसी नै छ।
हजुर।
अब माउको हाम्रो छाट्ने क्रम अब जारी हुन्छ।
हजुर।
अस्ति पाठापाटी जुन बिग्रेकोहरू, जो भुँडी ठुलो भएकोहरू हिँड्न नसक्ने बेचियो।
हजुर।
अब छाटी नै रहनुपर्छ क्या यसलाई।
ए
तपाईँको अब यो माउहरू बुढी भयो, उयो माउ बुढी भयो है।
यो माउ यो कति बेतसम्म चाहिँ तपाईँहरूकोमा ब्याउन्जेल राख्नुहुन्छ?
हामी तपाईँको लगभग 10 देखि 15।
10 देखि 15 बेत ब्याउन्जेल चाहिँ राख्नुहुन्छ अनि बेच्नुहुन्छ।
हजुर, त्यो पनि अब तपाईँको खुवाइ उयो गराए अनुसार हुन्छ। कुनै त अब कसैले खानै दिएन भने त त्यो माउ त कमजोरी हुन्छ नि त। अब यिनीहरूलाई बेलुका गएर यसो दाना साना अलिअलि च्याख्ला च्याख्ला च्याख्ला।
दानामा के के मिसाउनुहुन्छ? च्याख्ला मिसाउनुहुन्छ?
अब अस्तितिर मकैको सिजनमा मकै मात्रै,
हजुर।
अनि च्याख्ला अहिले त अब च्याख्लै छ, मकै सकिगयो।
हजुर।
अस्ति त्यही गरामा त्यही अहिले टमाटर लगाएकै ठाउँमा लगाएको थियौँ, अलिकति बँदेलहरूले पनि खाइदियो।
हजुर। ए बँदेलहरू आउँछ है?
हजुर, बँदेलहरू आउँछ।
ए अब यो तपाईँ 22 वर्षको हुन्जेल नि यसो अब आफूले बुझेको अनुसार, आफूले अहिले काम गरे अनुसार होइन, के छ हौ यो जिन्दगी के रहेछ भाइ?
हजुर हजुर।
के बुझ्यो?
अब बाहिर मान्छेहरूले देख्दा त ए दिनभरि जङ्गलमा गोठालो घर हो भन्ने हुन्छ, तर मलाई चाहिँ ठिकै लाग्छ, जङ्गल आउनै आनन्द लाग्छ कि।
आनन्द छ है।
हजुर
अब नाफा र घाटाका कुरा पनि हुन्छ नि त व्यवसायमा त।
हजुर
जस्तो तपाईँसँग यत्रो बाख्रा छ होइन, अब तपाईँले अघि भनिहाल्नुभयो थोरै लगानीबाट सुरु गरेको भनेर होइन।
हजुर हजुर
अब नाफा घाटाको कुरा गर्दा यो महिनामा त हुने कुरै हुँदैन, हिसाबै हुँदैन होला महिनामा।
हजुर सर, हिसाब हुँदैन महिनामा, वर्षमा
वर्षमा चाहिँ कति जति कारोबार गर्छ हौ यसले?
लगभग तपाईँको वर्षमा तपाईँको मरेन।
हजुर।
अब कति त बर्खामा तपाईँको मर्छ कि, त्यही भएर पाठापाठीलाई चाहिँ घरमै राखिन्छ त्यतिखेर बर्खा सिजनमा, जुन टिक्दैन भर्खर जन्मेको पाठाहरू हुन्छ है, कमजोरीहरूलाई चाहिँ घरमै राखिन्छ, घाँस हालिन्छ।
हजुर। ए अँ हजुर। हजुर।
अनि तपाईँको वर्षमा तपाईँको लगभग हुँदै नभएको पनि 10 देखि 15 लाख त्यति चाहिँ हुन्छ, हुँदै नभएको।
अँ त्यति चाहिँ हुन्छ, हुँदै नभएको त्यो चाहिँ। जस्तो तल्लो कलम 10-15 लाख भयो, माथिल्लो कलम कतिसम्म समाउनु भ्याउनु भएको छ?
हजुर। माथि तपाईँको खर्च अब जस्तै हुन्छ नि, दबाई पानी काडाकुडुक, अब कोही बेला खोर मर्मत गर्नुपर्छ।
अँ हजुर।
अब हामीले काठैको बनाएको छैन खोर, त्यो बाँसको बनाएको छ। त्यो बाँसको चाहिँ कस्तो हुन्छ भने हल्लिन्छ कि, त्यो बड्क्यौडाहरू माथि नै रहँदैन, मुनि झर्छ, त्यो हल्लिने।
अँ ए अँ
हो यसरी भएर चाहिँ बाँसकै बनाइएको छ। त्यो खोर मर्मतहरू अब खेताला पात के के दबाई पानी च्याख्लाहरू किन्दाखेरि खर्च कटाएर तपाईँको मजाले अब भयो, खसीहरू राम्रै बोकाहरू नै जन्म्यो भने चाहिँ तपाईँको 20 चाहिँ समाइन्छ।
अँ हजुर। त्यति चाहिँ समाइन्छ।
हजुर। अघि कुदिरहेको थियो, अहिले कुदेको छैन नि त, अब चर्नु स्टार्ट भयो।
कहिलेकाहीँ त नि अब चर्न स्टार्ट भयो है।
हजुर हजुर
अनि कहिलेकाहीँ त नि भाइ यसो अब कहिलेकाहीँ त बाख्रा बिरामी सिरामी पनि हुन्छ नि त, आफूले चाहिँ सोचे जति मनज्ञ नाफा पनि हुँदैन।
हजुर हजुर।
त्यो बेला चाहिँ म लाग्दिन्छु है विदेशतिर पासपोर्ट बनाएर भन्ने लाग्दैन?
लाग्दैन त्यो, किनभने तपाईँको सुरुवातमै घाटा भएन नि त मलाई।
हजुर।
अब सुरुवातमै घाटा भएको थियो भने त मनै मर्थ्यो होला सायद।
अँ
सुरुवातमै घाटा भएन मलाई, अब त नाफै नाफा नाफै नाफामा आइसक्यो।
हजुर।
अब वर्षमा अलिकति घाटा भए पनि 1-2 लाख हुन्छ, त्यो प्रब्लमै हुँदैन,
हजुर। ए जस घाटा चाहिँ घाटा छँदै छैन।
हुँदैन घाटा खासै छैन।
अनि तपाईँकोमा अहिले यो यहाँ हुलमा कुन छ बोको चाहिँ
बोको यो एउटा थियो अस्ति, यसको अब यो धेरै उयो भयो कि टाइम, यो वर्ष भइसक्यो, अब यो खासै सक्दैन, यो बलियो पनि भयो, यसलाई खसी पारियो।
यो? हजुर। ए अँ ए खसी पारियो
अर्को एउटा छ मुडुलो यहाँ, अब कता गयो।
यहीँ छ, अब कता पुगिरहेछ।
हजुर
अनि जे होस् बाख्रा पालनमा मजा छ।
हजुर।
पढाइ कहाँसम्म पुर्याउनु भयो अरे?
पढाइ मैले 12 सकेको, बढाइनँ अब त्यस्तै हजुर।
अनि अगाडि बढाउनु भएन, पेसा व्यवसायतिर लाग्यो। अनि पढ्नुपर्छ हौ अहिले चाहिँ, यो पढाइ नछोडौँ भन्ने कुरो आएन?
अब लाग्न त लागेको थियो, फेरि एक मनले पनि सोध्छु, अब जस्तै मेरो सोचाइमा चाहिँ अब पढेर पनि पढेको पढै गरेर सिपै छैन भने त एउटा केही छैन भने त तपाईँको कदरै हुँदैन क्या कहीँनिर।
हजुर। हजुर। त्यो हुँदा बरु पेसा पनि गरौँ।
अब अक्षरहरू चिनिएकै छ, लेखपढ गर्न आउँछ, अब यही व्यवसायबाट भइरहेछ मलाई।
हजुर। हजुर। भविष्यमा मिलनको चाहिँ बाख्रा बगालमा, बाख्रा फार्ममा कति बाख्रा जति बनाउने योजना छ?
हजुर। मेरो लगभग एकचोटि त तपाईँको 100 नै पुगेछ थियो, बिचमा फेरि घटाइयो।
हजुर।
अब तपाईँको 100 पुगिसक्दाखेरि हेर्ने सम्भवै हुँदैन क्या यसरी।
ए गाह्रो छ।
अब यतिमै त तपाईँको 2 जना आउँछौँ हामी, एउटा भाइ पनि छ सानो।
हजुर। अब यो 100 पुगेपछि सम्भव छैन है। यो कहाँ माथिसम्म जान्छ नि त्यो डाँडातिर, त्यता लानु पाइन्छ?
हजुर, त्यतातिर जान्छन् कि, पाइन्छ पाइन्छ, केही हुँदैन। हुन्छ।
ए त्यो तपाईँले बाघ लाग्ने भने चाहिँ कतातिर हो?
बाघ लाग्ने भनेको यता यता एउटा खोल्ची छ, अनि उतापट्टि एउटा खोल्ची छ।
हजुर। अँ एउटा पल्लोपट्टि।
हजुर
हामी कहाँनिर चढौँ? यहाँनिर चढौँ, ऊ त्यहाँनिर चढौँ, यहाँतिर जाउँ।
हजुर हुन्छ।
बाख्रा पनि त हेर्नु पर्यो हामीले।
यहाँ मैले अस्ति यहाँ झ्याप्पै घाँस थियो, अब कति एक वर्ष पछाडि हालेको, बाख्रा कतै पनि गएन कि, अनि जाडो पनि थियो, अनि आगो सागो तापेर यहीँ बसेँ।
ए अँ ए अँ जाडोमा होइन?
हजुर, दाउरा साउरा लिएर।
कहिलेकाहीँ बसाइ पनि दह्रो हुन्छ।
हजुर।
बिहे गरियो?
बिहे गरिएको छ, सानै उमेरमा बिहे गरियो।
कति वर्षको हुँदा गरियो हौ?
मैले लगभग तपाईँको 20 त्यस्तै 20 क्रस भइसकेको थियो होला।
त्यति बेला बिहे गरियो।
हजुर।
छोराछोरी अहिले के छ नानीहरू?
छैन अहिले, अब छोराछोरी बनाउने त उयो नै छैन। अहिले मान्छेले भन्छ बाख्रा पाल्यो अब पैसा कमाएछ भन्छ, तर अझै पनि मलाई लाग्छ कि म आफ्नो खुट्टामा आफै उभिएकै छुइनँ कि, अझै गाह्रो छ।
अझै गाह्रो छ।
त्यही भएर चाहिँ अहिले त्यो प्लानै छैन हाम्रो।
हजुर। ए ए भनेपछि
अब यहाँ चाहिँ तपाईँको कान्छी लहराको बगानै मात्रै छ कि।
ए यहाँ चाहिँ
अब यहाँ हेर्नु यो भुइँभरि छ, अब यो झ्यालहरू अस्ति त्यहाँ माडेको, यो झ्यालहरू सबै कान्चुलरा।
हजुर, त्यो बाख्राले मारेको त्यो माथि पनि सबै?
हजुर हजुर।
ए, यिनीहरूले खाने भन्दा
अनि यत्रो बाख्रा चाहिँ तपाईँको एकताल पसिसक्दा त झरामझुरुमै बनाउँछ।
अनि यसरी पाल्दा अरू समस्या चाहिँ के के छ भाइ यहाँ तपाईँको जङ्गलतिर?
अब जङ्गलमा त तपाईँको रिस्क कस्तो हुन्छ भने कोही बेला छुटिदिन्छ क्या बगल, अब कहाँ पुगिदिन्छ त्यो चाहिँ पत्ता लगाउनु सक्नु पऱ्यो।
हजुर। अँ, ए त्यो कहाँ गयो भनेर चाहिँ आफूले पत्ता।
तर फेरि अब कस्तो हुन्छ अरे बाख्रा कोही बेला ढिलो खोल्दाखेरि बगल छुटिदिन्छ क्या, अनि त्यो ढिलो खोलेपछि त्यो अगाएको हुँदैन, अनि चरेको चरे चरेको चरे गरेपछि तपाईँको रात परेपछि बाख्रा हिँड्दैन क्या, बस्दिन्छ जङ्गलमै।
हजुर। ए हजुर। अँ, यति बस्दिन्छ, त्यस्तो पनि भएको छ।
हजुर त्यस्तो पनि भएछ। अब हाम्रो बाख्रा अहिले चाहिँ तपाईँको यो नजिकै भएर अब तपाईँको नयाँ ठाउँमा चाहिँ खासै हराउँछ।
हजुर।
मेरो एकपल्ट यहाँ बोका खाइदियो पनि बाघले राति, यत्रो बोका चाहिँ मजाको बोका हरायो, हराएको हरायो हराएको हरायो खायो, पछि भेटाएको थियौँ हड्डीहरू।
ए अँ, हजुर। ए हजुर, बाघले बजाइसकेको थियो।
अनि बगल छुटेपछि तपाईँको आउँछ, आउनु त बेलुका आउँछ।
ए आउँछ आउँछ है। ए यो अनि जस्तो दुई खुट्टे स्याल त लाग्दैन नि?
अहिले यता चाहिँ लाग्दैन, त्यो मेरो घर जुन छ अहिले हामी बस्दै गरेको यहाँ त गोठ हो, बुवाहरू चाहिँ बस्नुहुन्छ यहाँ, त्यता चाहिँ लाग्छ।
हजुर। अँ अँ,
तर बिगार चाहिँ त्यस्तो गरेको छैन, त्यता पनि बाघ चाहिँ आउँछ फेरि।
बाघ चाहिँ आउँछ है। ए अँ, खाइदियो अरू कसैको?
ती तलतिर अस्ति आएको थियो राति, त्यहाँ मासतिरको एउटा सुँगुर खाइदियो।
अँ,
अनि बाख्राहरू थुप्रै बनायो। एक समय चाहिँ यस्तो अब यो माघ 1-2 गतेसम्म झन् गाह्रो हुन्छ, त्यहाँदेखि चाहिँ चलपलै हुँदैन।
त्यहाँदेखि चलपल केही हुँदैन, मान्छे हान्दैन।
त्यहाँदेखि बाघहरू उकालो लाग्छन् अरे।
ए अहिले चाहिँ जाडोमा शीतलमा के अरे न्यानोमा आइरहेछ अहिले।
अब यहाँ गर्मी लागेपछि उँभो पाहाडतिर चढ्छन् अरे,
अनि यिनीहरू जाडामा पनि चर्छन्?
जाडामा चढ्छन्,
पछि बर्खामा?
बर्खामा पनि चढ्छन्। तर पानी जुन ज्यादा परेको हुन्छ नि, पानीमा चाहिँ एकदम यिनीहरू सुकी सुकी जात हुन्छ, हिलोहरूमा पनि बस्दैन
हजुर, एकदम सुखी जात। ए
एकदम।
अनि यो बगालमा यसरी ल्याउँदा नि भाइ, यो घन्टी लगाइदिनु भएको छ नि कति निकैलाई चाहिँ, यो चाहिँ कस्तो बाख्रा लगाइदिनुहुन्छ प्रायः?
हजुर हजुर। यो जुन बगल छुट्छ नि, एउटा बगल लिएर जाने एउटाले, अब यिनीहरू दुइटाले तपाईँको यो बगल ल्यायो नि त, अब यो यहाँ गएको छ भन्ने चाल पाइन्छ।
हजुर। अँ, ए त्यसरी, त्यसका लागि है।
हजुर
ए गर्मी भयो?
हजुर। गर्मी त भयो छैन, त्यहाँ त चिसै छ कि।
अँ, यो तपाईँकोमा सबभन्दा गजबको माउहरू चाहिँ यिनीहरू हो, यो हो?
यो एउटा यो ब्रोयरको क्रस हो, उयो पनि ब्रोयरको क्रस हो, उयो पर कालोमा एउटा एकदम मजाले चर्छ त्यो, एकैछिनमा अगाउँछ।
अँ, हजुर। अँ, ए यो पल्लो
त्यो चाहिँ लोकलै हो।
त्यो चाहिँ लोकल, तर मजाले चर्ने रहेछ नि त नि।
हजुर
ए ल मिलन भाइ, अब यो बाख्रा पालनमा नि यसरी खुल्ला चरीचरनमा बाख्रा चराउँदाखेरि हामीले विशेष ध्यान दिनुपर्ने कुराहरू के छ?
हजुर हजुर
तपाईँ त अब पढे लेखेको युवा होइन, पढे लेखेर अब चाहिँ तपाईँ बाख्रा पालनमा लाग्नु भएको छ, के लाग्छ तपाईँलाई हामीले अझ विशेष ध्यान दिनुपर्ने यो यसरी खुल्ला चरीचरनमा चराउँदाखेरि होइन, कस्ता कस्ता कुरामा ध्यान दिनुपर्छ?
हजुर हजुर हजुर। अब खुल्ला चराउनु त अब तपाईँको ध्यान दिनुपर्ने भनेको त्यही जनावर एउटा बाघ भइगयो है।
हजुर। अँ, हजुर
अब अरू चाहिँ खासै ध्यान दिनु पर्दैन, अब त्यही बाघ जनावर भइगयो त्यसले हो मेन असर।
हजुर।
अनि एउटा निगाले भन्ने पाउँछ कि, हो यो जोगिनै पर्यो।
ए निकाले, अँ, त्यसबाट पनि जोगिनै पर्यो।
अब तपाईँको हिँड्न चाहिँ सँगसँगै हिँड्नुपर्छ, बाख्रा एकै बगल एकै ठाउँ।
हजुर। ए जहाँ जहाँ जान्छन् आफू त्यति कुद्नु पर्यो।
अब जस्तै यो छुटेर यहाँ आयो, त्यसलाई अब बगल उहाँ छ माथि, यिनीहरूलाई उतै खेदाइदियो, सँगसँगै हिँड्नु, हा ऊ गरो, यसरी चराउनु पर्छ।
हजुर। हजुर। त्यसरी नै चलाउनुपर्छ है। ल अब तपाईँसँग भिडियोमा मजाले गफ पनि गरियो है।
हजुर
यो समुद्री सतहदेखि कति माथि हो तपाईँहरूको?
लगभग थुप्रै छ यो, लगभग तपाईँको
500 मिटर जति कि अलिक ज्यादा होला?
500 मिटर भन्दा त ज्यादै छ, 6-7 मिटर भनौँ न।
700 मिटर जति है।
मेची इन्डिया।
त्यो पारीको इन्डिया खोला पारी।
हजुर हजुर, दार्जिलिङ डिस्ट्रिक्ट।
ए त्यो पारीको बाटो इन्डियाको हो?
हजुर उयो पर चिया बगानहरू त्यो सबै इन्डिया हो, यो मेची खोला त्यो उता इन्डिया हो।
त्यो बाटो जस्तो देखिँदैछ नि पर। अँ अँ, हजुर। भनेपछि तपाईँ चाहिँ उठ्नुहुन्छ बिहान, घाँसपात गर्नुहुन्छ, त्यस पछाडि दिनभरि मेची खोलाको किनारतिर यसो अलि छेउछाउ भित्तातिर बाख्रा चराउनुहुन्छ, बेलुका घर जानुहुन्छ।
हजुर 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 हजुर, बेलुका घर जाइन्छ।
ल ठिक छ मेरो भाइ, अब जङ्गलमा तपाईँसँग भेट भयो है, तपाईँको चाहिँ बाख्रा पालनको अनुभव हेरियो।
हजुर हजुर हजुर।
यिनीहरूलाई नि भाइ अर्को कुरा चाहिँ अलि बाख्रा यसरी चराउँदा पनि दुब्लो भयो भने चाहिँ के के दिनुपर्छ यिनीहरूलाई? अलि हुन्छ नि पौष्टिक आहारहरू चाहिँ के दिनु?
पौष्टिक आहारहरू त्यही अब जस्तै च्याख्ला भयो, अर्को के दाना भन्छ एउटा चोकरहरू मिसाएर एकै ठाउँ दियो, तपाईँको भिटामिनहरू खुवाउनुपर्छ।
हजुर। ए
अब बर्खामा चाहिँ तपाईँको ज्यादा महिनामा एकचोटि जुकाको दबाई भिटामिन अनिवार्य।
अनिवार्य खुवाउनु पऱ्यो।
बर्खामा चाहिँ तपाईँको त्यो घाँसमै जुका हुन्छ अरे क्या,
अहिले चाहिँ ए अहिले चाहिँ पर्दैन नि यिनीहरूलाई जुका दबाई खुवाउनु?
अहिले पर्दैन। अब यिनीहरूको अहिले भनेको तपाईँको यो भुत्लाहरू झर्ने, अब बलियो हुने, यतिखेर अब खच्किँदैन क्या।
ए अहिले चाहिँ बर्खा चाहिँ अलिक खस्किन्छ।
हजुर अहिले चाहिँ अब फेरि अलिक घाँस हुन छोडेपछि अलिक खच्किन्छ, त्यहाँदेखि चाहिँ घरमा एक टाइम बेलुका लगेपछि अलिकति घाँस हालिदिनुपर्छ।
ए अनि अर्को कुरा नि, ठ्याक्कै तपाईँले यो बाख्रा पालेर झ्याप्पै एकमुष्ट रकम कति समाउनु भएको छ, कति याद छ?
हजुर हजुर झ्याप्पै अब तपाईँको एकैचोटि भनेको 10 लाखसम्म एकैचोटि समाएको छु।
एकमुष्ट एकैचोटि।
तपाईँको खासै उयो हुँदैन नि त, तपाईँको क्रमशः वर्षमा 10वटा 15वटा त्यसरी बेचिन्छ।
हजुर।
अब त्यो जोड्नु वर्षभरिको जोड्नु भने त थुप्रै नै हुन्छ नि एकै।
एकमुष्ट रकम चाहिँ 10 लाख झ्याप्पै समाउनु भएको छ।
हजुर
मजा आयो नि त्यति बेला त। अझ उत्साह थप्छ नि होइन, जाँगर थप्छ।
हजुर जाँगर थप्छ, ए हुँदो रहेछ है भन्ने हुन्छ।
गर्नुपर्ने रहेछ है। ठिक छ भाइ, अब तपाईँसँग कुराकानी भयो है, अब यो जङ्गलमा भेट भयो, तपाईँ पनि काममा हुनुहुन्छ।
हजुर हजुर
के छ तपाईँ जस्तै अन्य बाख्रा पालक कृषकहरू अथवा चाहिँ नि अब म पनि बाख्रा पाल्नु पर्यो हौ भन्ने सोच बनाएका हाम्रा युवा युवती अथवा हामीभन्दा अग्रज होइन, हाम्रो दर्शक श्रोताहरूलाई कस्तो के सन्देश दिन चाहनुहुन्छ?
हजुर। अब त पाल्दै हुनुहुन्छ भने धेरै राम्रो हो, राम्ररी पाल्नुपर्छ है।
हजुर।
यसरी नै अब यसरी चराउने ठाउँ छ भने झन् राम्रो।
हजुर।
अब त्यस्तै घरमै पाल्नु छ भने चाहिँ अब घाँसहरूतिर ध्यान दिनुपर्छ। अब त्यसलाई तपाईँको राति पनि एकदम हेर्नुपर्छ, त्यो खोर कस्तो बनाउने, त्यो के गर्ने। अब जस्तै काठको खोर अहिले आएको छ, तपाईँको ठिक्क लेभल जस्तै अब ब्याउने माउहरूलाई छुट्टै राख्ने।
हजुर। हजुर।
हाम्रो चाहिँ त्यो तल निन्दामा त्यही सोचाइ भएर बनाएको, अलिकति त्यतिखेर बजेट कमै थियो कि सुरुवातमा, त्यही भएर त्यो त्यत्तिकै छ।
ए हजुर।
अनि तपाईँको अब बिस्तारै बनाउँदैछौँ हामी खोर अलिक।
ए फेरि बढाउने अब खोर।
हजुर त्यो लगभग तपाईँको यत्तिको फरकमा बनाउनुपर्छ, त्यसमा खुट्टाहरू छिर्दैन, बच्चाकोहरूको लागि अलग्गै बनाउनुपर्छ, ब्याउने माउ छुट्टै, अब खसीहरू छुट्टै।
हजुर।
यस्तो भयो भने चाहिँ तपाईँको एकै ठाउँ राख्दाखेरि चाहिँ कस्तो हुन्छ नि, अब यी जङ्गलमा नि एउटाले फकै हानिदिन्छ ब्याउने माउलाई चाहिँ त बच्चा चलेको क्रममा सिटाले यसरी लाग्यो भने पनि मर्छ अरे कि, अनि तुहाउने।
हजुर। ए त्यति सेन्सिटिभ हुन्छ।
अब बिहान मेरो एउटा बाख्रा तपाईँको मऱ्यो।
आज बिहान?
हजुर
ए के भएर मरेछ?
तपाईँको त्यो प्या प्या गर्दै कराउँथ्यो, उकालो हिँड्नु नसक्ने ब्याउने माउ। अनि त्यतिकै घरमा लगेर तलै राखेको थियौँ, त्यतिकै मऱ्यो बिहान, अनि गाडिदिउँ।
हजुर। ए घाटा भयो,
अब त्यस्तो चाहिँ फेरि अब बिमारीहरूलाई चाहिँ टाढै राख्नुपर्छ, र अरूलाई पनि सर्ने रोग भयो भने त सरी नै हाल्छ।
सर्न दिनु भएन है।
हजुर
अनि यिनीहरूलाई भ्याक्सिनेसन के के गर्नुहुन्छ यो बाख्राहरूलाई?
भ्याक्सिन अस्ति वडाबाटै आएको थियो एउटा, त्यो के भन्छ नाम पनि बिर्सेँ कि मैले, त्यो फोकाहरू उठ्ने कि डल्लो डल्लो फोका, हजुर त्यसको लगाएको थियौँ।
हजुर। ए ए ए गिर्खा गिर्खा उठ्ने। हजुर। ए के छ बाख्रा?
खासै रोग चाहिँ लाग्दैन हौ।
हजुर लाग्दैन है।
हजुर जङ्गलमा होइन, यो अब चर्दै चर्दै अब आधी उँभो लागिसक्यो नि त, अनि बगलसँगै।
बाख्रा भाग्न आँट्यो क्या हो? चर्दैछ। हजुर। ए ए ए अब यिनीहरू पनि चर्दै जान्छन्।
हजुर
अब लगभग तपाईँको 1-2 घन्टा यतै हुन्छ।
अब 1-2 घन्टा यतै।
अनि खाजापानी के के बोकेर हिँड्नुपर्छ?
खाजा खासै बोकिँदैन हौ, अब कोही कोही बेला घरमा हतार भएको बेला भात कम्ती खाइन्छ, त्यतिखेर चाहिँ बोकिन्छ कि, नत्र भने खासै बोक्दिनँ म खाजा।
बोकिँदैन है। हजुर। यो चाहिँ तपाईँको साथी, यो चाहिँ कुन जातको कुकुर हो?
हजुर यो भोटे क्रस हो, भोटे एकपल्ट लिएको थियो दाइ, अनि तपाईँको मऱ्यो क्या, दुइटा लिएको थियो 35,000मा मऱ्यो।
हजुर। हजुर।
यो चाहिँ क्रस हो भोटेको।
ए भनेपछि अहिले तपाईँलाई साथ दिने भोटे यो छ।
हजुर केही जनावरहरू वन्यजन्तुहरू आयो भने यसले सङ्केत दिन्छ, अब बाख्राहरू पनि छेक्छ यसले।
हजुर।
यो भुकाइ पनि यसको स्वर पनि खतरा छ क्या, तपाईँको यो 2-3वटा यस्तै कुकुर भयो भने चाहिँ बाघ मारिदिन्छ यसले।
ए मारिदिन्छ है, त्यस्तो कडा छ यो।
हजुर त्यस्तो कडा।
भोटे र यहाँको कुकुरको क्रस हो यो।
हजुर
अब मलाई हेर्दैछ, मलाई केही त भन्दैन नि यसले।
केही भन्दैन, भोटे भन्नु।
ए भोटे, ए
यसलाई हेर्नु न, जाडो महिनामा पनि त्यो पानीमा चोबल लिएर भिजिरहेछ, उसलाई मतलबै हुँदैन त्यस्तो।
गर्मी भयो यसलाई।
अब यो कुदिरहन्छ, यो कता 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 यसरी सङ्केत दिन्छ क्या।
हजुर।
अब जङ्गलमा अब एकै ठाउँ बसिरह्यो भने त मतलबै हुँदैन, कुकुर भएको र नभएको, यो कुदि नै रहन्छ।
हजुर।
यसलाई बाटोमा निस्किसक्दा चाहिँ बाँध्नै पर्छ।
कुदिरहन्छ, सङ्केत दिइरहन्छ,
आऊ भोटे आऊ।
बाँध्नै पर्छ है। यसले मान्छे टोक्छ है, टोक्दैन?
यो कुनै कुनै कस्तो कस्तो मान्छे देख्यो भने चाहिँ झम्टिनै हाल्छ।
हजुर,
अब घरमा चाहिँ फेरि आइसक्दा चाहिँ यसले झम्टिने भोटे भनिसक्दा चाहिँ केही गर्दैन।
केही गर्दैन है। ए, यो कति उमेरको भयो?
यो लगभग 3 वर्ष जतिको होला हौ, केटो हो।
केटो हो? ए, अनि यसको सन्तान बढाउनु भएन अरूमा क्रस गराएर?
अह, यो यसलाई खसी भन्छ, एउटा खसी बनाइसक्यो।
ए, खसी बनाइसक्नु भयो?
कस्तो हुन्छ नि डुली हिँड्छ क्या, एक टाइम हुन्छ कार्तिकमा, अनि त्यतिखेर चाहिँ खसी बनाइदियो।
अँ अँ, त्यति भए ढुक्क भयो।
हजुर।
ए ल, अहिले तपाईँको जङ्गलको साथी हो।
हजुर, जङ्गलको साथी। अब बाख्रा लगो अनि घरमा चिया खायो, खाजा खायो, अनि घरतिर लाग्यो।
ए, खासै आनन्दले खायो। ए, अब कसैलाई तपाईँसँग भएको चाहिँ नि पाठापाठीहरू किन्न मन लाग्यो भने, बोकाहरू किन्न मन लाग्यो, अथवा चाहिँ कसैलाई यो तपाईँले गर्नुभएको पेसा व्यवसाय सम्बन्धी जानकारी लिन मन लाग्यो भने तपाईँलाई कसरी सम्पर्क गर्ने होला?
हजुर। सम्पर्क गर्दा मेरो मोबाइल नम्बर छ 9742502242, घर निन्दा सिरान, त्यहाँनिर आउँदा हुन्छ।
हजुर हजुर, ट्याक्क कल गर्दा नि भयो।
हजुर।
ल मेरो भाइ, बाटोमा भेट भयो है, जङ्गलमा भनौँ न, बाटोमा नि, यो त बाटो होइन,
हजुर। हजुर। हजुर, जङ्गल हो।
घना जङ्गलमा भेट भयो। तपाईँको पेसा व्यवसाय एकदम फलोस् फुलोस्, तपाईँलाई मेरो तर्फबाट धेरै शुभकामना।
हजुर।
तपाईँ जस्तो युवाले एउटा काम गर्नुभएको छ होइन, तपाईँ जस्तै युवाहरूमा पनि सद्बुद्धि पलाओस्, यसरी चाहिँ कर्म गर्ने बानी बसोस् होइन है।
धन्यवाद। हजुर। हजुर,
तपाईँलाई धेरै धन्यवाद। ल।
धन्यवाद, नमस्ते।